एउटा गम्भीर विषयवस्तुमा छलफल गर्न गइरहेका छौँ। हाम्रो देशको अर्थतन्त्र कस्तो अवस्थामा छ, अर्थतन्त्र किन सुधार हुन सकेन र नेपालको अर्थतन्त्र सुधार्न बाह्य भित्रका अन्तर्राष्ट्रिय समुदाय, वर्ल्ड ब्याङ्क, एसियन विकास ब्याङ्क अब धेरैको महत्त्वपूर्ण भूमिका हुन्छ। अमेरिका, भारत, चीन अथवा विश्वका महाशक्ति राष्ट्रहरूको पनि साथ र सहयोग समर्थन किन नेपालले लिनुपर्छ भन्दाखेरि नेपालको अर्थतन्त्र सुधारको लागि व्यापक रूपमा ड्रास्टिक रूपमा चेन्ज गर्नुपर्ने आवश्यकता छ हरेक क्षेत्रमा। नेपालको विकास समृद्धि किन हुन सकेन? मैले त बारम्बार भनेको थिएँ, हाम्रो देशको नेता र उच्च पदस्थ कर्मचारीहरूको मात्रै सम्पत्ति सार्वजनिक गर्ने, छानबिन गर्ने हो भने धेरै आधारहरू, कारणहरू नेपाल अहिले ग्रे लिस्टमा परेको छ नि, त्यसबाट हामी बच्न सक्छौँ। नेपाल ग्रे लिस्टमा पर्यो, दोस्रो पटक पर्यो। त्यसैले नेपाल ग्रे लिस्टमा परिसकेपछिको अवस्थाको बारेमा अब यसबाट नेपाललाई हामीले कसरी निकाल्ने त्यो ग्रे लिस्टबाट पर्यो, यसले पार्ने असरहरू धेरै छन्, किन पर्यो म त्यतातिर पनि जान चाहन्न, तथ्याङ्कहरू पनि म दिन चाहन्न, सूचनाहरू पनि म दिन चाहन्न। तपाईँले पढिसक्नु भएको छ, हिजोको निर्णय तपाईँले थाहा पाइसक्नु भएको छ, समाचारहरू आइसकेको छ। तर अब ग्रे लिस्ट भनेको के हो, यसले पार्ने असर के हो र यसबाट नेपाललाई अब निकाल्नको लागि ग्रे लिस्टबाट के के गर्नुपर्छ? हाम्रा देशका अर्थमन्त्री, राष्ट्र ब्याङ्कका गभर्नर, प्रधानमन्त्री र सत्तारूढ गठबन्धन दलका नेताहरू, प्रतिपक्षी दलको पनि दायित्व र जिम्मेवारी छ। फेरि हाम्रो देश आज कुन अवस्थामा छ तपाईँलाई थाहा छ। नेपाल सम्पत्ति शुद्धिकरणको कुरा गर्ने हो भने, सम्पत्ति शुद्धिकरणको कुरा गर्ने हो भने, ग्रे लिस्टको कुरा गर्ने हो भने 46 साल यता कुन नेताले कति पैसा कमाए, कुन नेताले कति पैसा कमाए, 46 साल यता कुन कर्मचारीले, कुन उच्च पदस्थ कर्मचारीहरूले कति पैसा कमाए, कति सम्पत्ति जम्मा गरे, सम्पत्ति शुद्धिकरणले राम्रोसँग छानबिन गरेर सार्वजनिक गरिदिने हो भने पानीको पानी दुधको दुध हुन्छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र अर्थतन्त्र सङ्कटमा छ, अर्थतन्त्र त्यति राम्रो छैन, तर वर्तमान सरकारका प्रधानमन्त्री र अर्थमन्त्री भनिरहनु भएको छ, खास गरी अर्थमन्त्री उप प्रधानमन्त्री विष्णु पौडेल भनिरहनु भएको छ अर्थतन्त्र सुधार हुनु गएको छ, अर्थतन्त्र चलायमान हुँदैछ। के साँच्चीकै मुलुक त्यही दिशामा गएको हो त? काङ्ग्रेस एमाले गठबन्धनले साँच्चीकै अर्थतन्त्र सुधार गर्न सकेको हो त? हामी यसबारेमा पनि आज चर्चा गर्न चाहन्छौँ। म धेरै विषयवस्तुमा तपाईँलाई लिएर जान चाहन्न। आज हामीसँग एउटै मात्र विषयवस्तु छ, एउटै मात्र, अर्थतन्त्र कुन अवस्थामा छ र ग्रे लिस्टमा परेको नेपाललाई बचाउन, यसबाट निकाल्न अब राज्य संयन्त्रले, दलले, सरकारले, राष्ट्र ब्याङ्कले के के गर्नुपर्छ? त्यसैले हाम्रो बिचमा नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री हुनुहुन्छ र हामीले अर्थविदलाई पनि बोलाएका छौँ, विश्लेषकहरूलाई पनि बोलाएका छौँ र धितोपत्र बोर्डका पूर्व अध्यक्ष तथा अर्थशास्त्री डाक्टर रेवत बहादुर कार्की हुनुहुन्छ र अन्य महत्त्वपूर्ण व्यक्तिहरू पनि आउँदै हुनुहुन्छ। म रेवत बहादुर कार्कीजीलाई ग्रे लिस्टबाट नेपाललाई निकाल्नको लागि, अब ग्रे लिस्टमा त नेपाल परिसक्यो, के के गर्दाखेरि हामी सफल हुन सक्छौँ, राज्य संयन्त्र सरकार दलले कहाँबाट के गर्नुपर्छ, हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। आजको समय आज 7 मिनट छ, किनभने हामी लाइभमा छौँ, हामी लामो भाषण गर्न यहाँ हामीले 3टा मात्रै एजेन्डा, त्यसैले मैले यहाँ गोपीलाल नेउपानेजी आउनुभयो, म तपाईँलाई के भने हामी आज लामो भाषण यहाँ गर्दैनौँ, खालि हामी विषयवस्तु मात्रै जान्छौँ। धेरै सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, यो लाइभ भइरहेछ बुदागत रूपमा म घडी नै हेर्छु, 7 देखि 10 मिनटमा वक्ताहरूले टुङ्ग्याउनुपर्छ र लामो भाषण गर्ने होइन, बुदागत रूपमा भाषण गर्ने।
हाम्रो देश बिग्रिएको मैले हुन त रिपोर्टर्स क्लबमा धेरैलाई भाषण गराएँ, धेरैलाई यहाँ भाषण नगरी कोही पनि छैन यो रिपोर्टर्स क्लबमा, तर देश बनेन। त्यसैले म गोपीलाल नेउपानेजी एकदम संक्षिप्त रूपमा ग्रे लिस्टमा नेपाल पर्यो, यसबाट निकाल्न, सुन्नुहोस्, यसबाट निकाल्न के गर्नुपर्छ, बुझा आज त्यही हो। ठ्याक्कै 7 मिनट तपाईँ उहाँलाई दिन्छु, म गोपीलालजीलाई दिन्छु।
ढिलो। यस रिपोर्टर्स क्लबका अध्यक्षजी डाक्टर कार्की, हाम्रो पूर्व गभर्नरजी ऋषिजी लगायतका साथीहरू, पत्रकार साथीहरू, नेपाल अहिले ग्रे लिस्टमा परेको छ। अब यो ब्याङ्किङ सेक्टरको कुरो दिपेन्द्र सरलाई अलि धेरै आउँछ, किन पर्यो, के कारणले पर्यो भन्ने कुरो उहाँले धेरै राम्रो व्याख्या गर्न सक्नुहुन्छ। डाक्टर साहब कार्की डाक्टर साहब पनि हुनुहुन्छ। तर म फन्डामेन्टल कुरो के गर्छु भने यो फाइनान्सियल एक्सन टास्क फोर्सले केही कुरो नेपालसँग लिन खोज्यो। त्यो लिन खोजेको कुरोको उत्तर उसले पहिला पनि पाएको थिएन र अहिले पनि पाएन। पहिला नपाउँदाखेरि त्यो उत्तर नपाउँदा नपाउँदै ग्रे लिस्टबाट हटाइयो। त्यो उत्तर उसले प्राप्त गरेका थिएन। जुन उत्तरको लागि ऊ नेपाल आएको थियो, नेपाल पनि त्यसको सदस्य राष्ट्र भएको हैसियतले त्यो उत्तर 2008 मा पनि पाएन र आज पनि पाएन, दुईचोटि पाएन। त्यसैले म के भन्छु भने one mistake is mistake, multiple mistake is your habit, multiple mistake is your theory, it is your principle, it is your behavior. तपाईँ पटक पटक गल्ती गर्नुहुन्छ भने त्यो गल्ती होइन, त्यो तिम्रो सिद्धान्त हो, त्यो तिम्रो चरित्र हो, त्यो तिम्रो व्यवहार हो। हो, नेपालले यो देखायो, नेपाल गलत किसिमको पैसा आर्जन गर्ने देशमा परि नै रहन्छ, किनभने यो हाम्रो चरित्र भयो। हामी इजी मनी नै खोज्ने देश भयो यो। हाम्रो सत्ता त्यही किसिमको भयो, हाम्रो फाइनान्सियल इकोनोमिक पोलिसिजहरू त्यही किसिमका भए हामी सुधार गर्न चाहँदैनौँ भन्ने देखिन्छ। यो चाहिँ सेरियस हो। र म के भन्छु भने उसले दुई तिनवटा केही प्रश्नहरू उठाएको छ, दुईवटा मेन मेजरहरूमध्ये केही प्रश्नहरू उसको उठेको छ। नेपालमा फाइनान्सियल ट्याक्स फोर्सले के भन्यो भने नेपालमा ट्याक्स धेरै उठ्छ, तर 10 करोड 10 खर्ब मात्रै किन, अथवा 9 खर्ब अथवा 11 खर्ब मात्रै किन? तिमीले जुन ट्याक्स लिने जुन भल्युम बनाएका छौ, जुन रेट तोकेका छौ, त्यो त 30 खर्बभन्दा बेसीको छ, तर तिमीले देखाउने पैसा चाहिँ जम्मा 10 खर्ब जति मात्रै हुन्छ। वाइ भन्यो उसले, उत्तर पाएन। त्यसैले उसले के गेस गर्यो, यो पैसा गलत किसिमले 2/3 रकम चाहिँ गलत किसिमले प्रयोग भएको छ, त्यो स्टेटले देखाउँदैन, स्टेट ट्रेजरीमा जाँदैन। त्यसैले उसले शङ्का गर्यो। त्यो पहिला पनि शङ्का गरेको थियो, त्यो अहिले पनि गर्यो। अर्को उसले के भन्यो भने पोलिटिसियन र बिजनेसम्यानको रातारात ओभरनाइट सम्पत्ति आयो, धन बढ्यो, तर त्यो धन बढेको स्रोत के हो भन्यो, त्यो स्रोत पनि देखाउन सकेन सरकारले। केपीजीले बिहा गर्दाखेरि राधिका शाक्यलाई सिन्दुर हाल्ने पैसा नि दिन नसक्ने, तर अहिले अरबपति हुने, यो कसरी भयो भन्ने प्रश्न भयो। शेरबहादुरजीको डडेलधुराको 2-4 रोपनी जग्गा बेचेर यहाँ आउँदैन, त्यो कसरी भयो भनेर प्रश्न गर्यो उनले। बिजनेसम्यानहरूको त्यस्तै छ, ओभरनाइट मान्छे धनी भएका छन्, त्यसको स्रोत के हो भन्यो, स्रोत खुलाउन सकेन नेपालले। ग्रे लिस्टमा पर्नु नै पर्थ्यो, त्यसैले पर्यो। म तपाईँलाई अर्को भन्छु, टेरोरिस्ट फन्डिङ, यत्रो पैसा जो नेपालमा छ, ट्याक्स मार्फत उठेको, रेभिन्यू मार्फत उठेको जुन पैसा छ, त्यो पैसा देखिँदैन भने गयो कहाँ?
नेपालको जुन बढी पैसा उठेको धनाढ्य ओभरनाइट धनी मान्छेहरू छन् यहाँ, यिनले कतै हमास र हेजबुल्लाहरूलाई फन्डिङ त गरेका छैनन्, इन्टरनेसनल टेरोरिस्ट ग्रुपहरूसँग यिनीहरूको सम्बन्ध त छैन, त्यो पैसा गयो कहाँ? त्यसैले यो टेरोरिस्ट फन्डिङमा पनि नेपाल अहिले डाउटमा वाट लाग्यो। अहिले नेपालको पैसा गयो कहाँ? जनता नाङ्गै छन्, भोकै छन्, रोजगारी छैन, उपचार गर्न सक्दैनन्, पढाउन सक्दैनन्, विदेशमा पढ्न जानुपर्छ, तर पैसा यत्रो यो गयो कहाँ? त्यसैले नेपाल के टेरोरिस्ट फन्डिङ गर्ने एउटा सोर्स कन्ट्री त होइन भनेर ऊ अब इन्भेस्टिगेसन गर्न लाग्यो। चित्त बुझेन फाइनेन्सियल टास्क फोर्सलाई, चित्त बुझेन। र उसले के भन्यो भने अर्को एउटा प्रश्नको उत्तर पनि उसले पाएन, प्रोजेक्टहरू किन कम्प्लिट भएनन्? प्राइड प्रोजेक्ट भनेर घोषणा गरेका छ, किन प्राइड प्रोजेक्टहरू कम्प्लिट भएनन्? 30औं वर्ष, 40औं वर्ष, 20औं वर्ष किन? 5 वर्षको लागि भन्या प्रोजेक्ट 30 वर्षसम्म पुरा हुँदैन। तिम्रो एकाउन्टेबिलिटी खोइ, तिमीले रिवार्ड र पनिसमेन्ट गरे खोइ, त्यो पैसा कहाँ गयो? क्वेसन सोध्यो, त्यसको उत्तर पनि फाइनेन्सियल एक्सन टास्क फोर्सले पाएन। र अर्को कुरो उसले के सोध्यो भने नेपाल सरकार के हाउसिङ कम्पनी हो भनेर सोध्यो। अर्को हाउसिङ कम्पनी भने के? जहाँसुकै सरकारी घर बनाउँदै हिँड्ने, नगरपालिकालाई घर बनाइदिने ठुल्ठुला, प्रदेशका प्रमुखहरूलाई घर बनाइदिने, होइन, प्रदेशका मन्त्रीहरूलाई काठमाडौँमा घर बनाइदिने। नेपाल सरकार एउटा हाउसिङ कम्पनी जस्तो भयो। किन हाउसिङ कम्पनी मात्रै, हाउस मात्रै बनाउँदै किन हिँडेको? स्ट्रक्चरहरू यति धेरै हाउसिङ स्ट्रक्चर बनाएको छ सरकारले, ताकि त्यो स्ट्रक्चरहरू कुनै कम्प्लिट छैन, सबै मिसयुज। अरबौँ खरबौँ रुपियाँका स्ट्रक्चरहरू अहिले अन्डर युज छन्, तिनको युज छन्, युजलेस बनेका छन्। त्यसको उत्तर खोज्यो फाइनेन्सियल एक्सन टास्क फोर्सले, त्यसको उत्तर पाएन। प्रत्येक जिल्लामा सरकार बस्ने विभिन्न ठुल्ठुला राम्रा राम्रा सोफिस्टिकेटेड बिल्डिङ, अनि त्यहाँमाथि अनेक नाममा बिल्डिङ बनाउने, त्यहाँ रोड बनाउनु नपर्ने, त्यहाँ पुल बनाउनु नपर्ने, त्यहाँ स्कुलमा फन्डिङ नहुने। त्यसैले उसले के भन्यो भने हाउसिङ कम्पनी जस्तो भयो है तिम्रो सरकार, पहिल्यै भनेको थियो उसले, त्यही कन्टिन्यू भयो अहिले। चित्त बुझेन फाइनेन्सियल टास्क फोर्सलाई। अर्को इयुको फ्लाइट, इयुमा अहिले नेपालको एयरप्लेन जान पाउँदैन, ब्यान छ। यो किन नखुलाएको भन्यो उसले, खुलाउँदैन। खुलाउनलाई रिलायबल हुनु पर्यो नि नेपाल एयरलाइन्स। नेपालका एयरलाइन्सहरू रिलायबल छैनन्, यी उड्ने बित्तिकै झर्छन्, यिनले मान्छे मार्छन्, तिम्रो मान्छे नमार्ने उपाय खोइ मलाई दिएको भनेर भन्यो, उत्तर छैन। नेपाल सरकारले त्यसको उत्तर दिन सकेन। खर्चको ट्रान्सपेरेन्सी खोइ भन्यो, त्यसको उत्तर दिन सकेन। ट्रान्सपेरेन्ट नहुने जुन अधिकारी छ, सरकारी अधिकारी, त्यसलाई एकाउन्टेबल किन नबनाएको भनेर प्रश्न गर्यो, त्यसको उत्तर पनि सरकारसँग छैन। कुनै मान्छे यहाँ एकाउन्टेबल छैनन्, होइन? दण्ड सजाय खोइ भन्यो, बालुवाटार काण्ड घट्यो, गिरिबन्धु होला, अर्को के भुटानी शरणार्थी होला, अप्राकृतिक किसिमले जुन पैसाको आर्जन भएको छ, इलिगल मनी जुन भएको छ, त्यो धुनी काम मात्रै भयो नेपालमा, वासिङ गर्ने मेसिन भयो नेपाल। गलत पैसालाई धोएर सेतो बनाउने, व्हाइट बनाउने नेपाल एउटा वासिङ मेसिन भयो। फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई वासिङ मेसिन भन्यो। नराम्रो धन जति, कालो धन जति वासिङ गर्ने मेसिन जस्तो भयो नेपाल, हामी यसलाई मान्दैनौँ भने उनीहरूले भने यही हो। उसले के भन्यो, आइएमएफ र वर्ल्ड ब्याङ्कले 2008मा, मेरो लजिक चाहिँ के छ भने,
होइन डाक्टर होइन भन्यो, तर कसरी अब के गर्ने ठ्याक्कै भन्नुहोस् न।
एक्ज्याक्टली म ठ्याक्कै तपाईँकै प्रश्नमा आउँछु हो।
ग्रे लिस्टमा त परिसक्यो, अब सबैलाई थाहा छ, मैले पढिसकेँ उसो प्रतिवेदन, मैले उसो प्रतिवेदन पढिसकेँ। तर अब पऱ्यो कसरी निकाल्ने, नेपाललाई कसरी हामीले चाहिँ बचाउने भन्ने दुईपल्ट पढिसक्यो।
अब हो,
ठ्याक्कै भन्नुहोस् बुदागत रूपमा भाषण मैले पनि यो पऱ्यो यसरी पऱ्यो भन्दा सबै थाहा छ हामीलाई। ठ्याक्कै अब कसरी निकाल्ने त्यसमा
होइन, तपाईँलाई थाहा नपाएको कुरो नि गर्छु म, एउटै कुरो भन्छु, भन्नुहोस् है।
ल भन्नुहोस्, ल भन्नुहोस्।
हेर्नुहोस्, आइएमएफको सिफारिसमा 2014मा जस्तो लाग्छ मलाई, आइएमएफको सिफारिसमा नेपाल ग्रे लिस्टबाट हट्या हो। अब यहाँ एउटा डाउट के छ भने कतै नेपाली अधिकारीसँग आइएमएफका प्रतिनिधिको मिलोमतो त छैन, वर्ल्ड ब्याङ्कको मिलोमतो त छैन, एडिबीको मिलोमतो त छैन, नभए किन हट्यो? क्रियाकलापहरू, एक्टिभिटिजहरू, कानुनहरू, पोलिसीहरू राम्रो नबनाउने, राम्रो इम्प्लिमेन्ट पनि नगरिकन ग्रे लिस्टबाट सेकेन्ड टाइम किन हट्यो? पहिलोचोटि किन हट्यो? त्यो आइएमएफले भनेको छ, वर्ल्ड ब्याङ्कले भन्यो भनेको छ, एसियन डेभलपमेन्ट ब्याङ्कले भनेको छ। त्यसो भए एडिबी, आइएमएफ र वर्ल्ड ब्याङ्कको मिलेमतो त छैन नेपालका सरकारी अधिकारीहरूसँग, पोलिटिसियन्सहरूसँग? त्यहाँ पनि छानबिन गर्नुपर्छ भन्छु म। अब आइएमएफका प्रतिनिधिलाई पनि छानबिन गर्नु पर्यो, किनभने योग्यतै नपुगेकोलाई किन हटाइदियो? र अब रह्यो कुरो ऋषिजीले भने जस्तै, अब म तपाईँको प्रश्नको उत्तर, अब गर्ने के? अब गर्ने के हो भने तिमीले नेकपा एमाले, काङ्ग्रेस र माओवादीले सत्ता छोड्ने। मैले अलिकति राजनीतिक कुरा गरेँ। तपाईँहरूको क्षमताले यो देश अब बन्दैन, अगाडि जाँदैन।
अब सत्ता छोड्नुको लागि कि त चुनाव हुन पर्यो,
एक्ज्याक्टली मिड टर्म इलेक्सनमा जाने, निर्वाचनमा जाने,
किन उनीहरूलाई जनताले जितेर पठाएका छन्।
जनताबाट फ्रेस म्यान्डेट लिने अब, किनभने अमेरिकाले फ्रड भनिदियो, तिम्रो देश फ्रड हो भनेर। एउटा इन्डियनले तिम्रो भन्दा जिडिपी मेरो क्याम्पसको बढी छ पनि भनिदियो। त्यो लेभलको हेपाई, खालि एउटाले के भन्यो भन्ने होइन। मैले अलिकति यसलाई पोलिटिक्ससँग, पोलिटिकल साइन्सलाई जोड्न खोजेँ होइन। एकातिर हाम्रा प्लेनहरू उड्न पाउँदैनन् विदेशी आकाशमा, अर्कोतिर विभिन्न किसिमले विदेशी फन्डहरू रोकिँदैछन्। यसो गर्दाखेरि हुन्छ कि अब विदेशी फन्ड यहाँ आउँदैन, विदेशी लगानी आउँदैन, हाम्रा सामानहरू जो बाहिरबाट किन्नु पर्थ्यो त्यो सजिलोसँग हामी इम्पोर्ट गर्न सक्दैनौँ, हाम्रो यहाँ प्रोडक्सन भएको चिज हामी एक्सपोर्ट गर्न सक्दैनौँ, हामीलाई अर्को गाह्रो छ। त्यसैले यो त इकोनोमिकल्ली स्ट्याग्नेन्ट पोजिसनमा जाने भयो। त्यसैले यो गलत भएको हुनाले मेरो त आग्रह के छ भने अब तुरुन्तै मिड टर्म इलेक्सनमा जाउँ, फ्रेस म्यान्डेट लिएर जनताको बिचमा फेरि कुरा गरौँ, फ्रेस म्यान्डेट लिउँ, नत्र भने काङ्ग्रेस एमाले माओवादीको बुताबाट अब यो देश अगाडि बढ्न सक्ने स्थिति मैले देखेको छैन।
Thank you so much.
धन्यवाद, नमस्कार।
अब गोपीलाल नेउपानेजीको एउटा तर्क आयो, काङ्ग्रेस एमाले माओवादीले छोड्ने, खरबौँ रुपियाँ फेरि पनि नेपालीहरूलाई ऋणमा डुबाउने। एउटा मान्छेले चुनाव जित्नलाई 10 करोड खर्च गर्नुपर्ने अवस्था छ त्यसको। मसँग तथ्याङ्क छ, एकजना चुनाव जितेर आएको मान्छेलाई मलाई भन्यो 10 करोड रुपियाँ खर्च गरेर म चुनाव जितेर आएको छु मिस्टर ऋषि धमला, म छोड्छु त्यसै। त्यसैले हाम्रो देशमा जनताको चाहना अनुसार चुनाव हुँदैन गोपीलालजी। त्यसैले जोसँग पैसा छ त्यो मान्छे फेरि पनि चुनाव जितेर आउँछ। त्यसैले मिडटर्म पनि समस्याको समाधान होइन, तर देशको अहिलेको समस्याको समाधान के हो त? अर्थविदको नाताले के हो त? अर्थतन्त्र किन हामी सुधार गर्न सकेनौँ, हामी कहाँ चुक्यौँ र ग्रे लिस्टमा नेपाल पर्नुको कारण के हो, दोषी को हो? कार्कीजी।
धन्यवाद ऋषिजी। र यो आजको यस कार्यक्रममा जुन मलाई निमन्त्रणा गर्नु त्यसको लागि म धन्यवाद दिन्छु। र खास गरी हाम्रो यस कार्यक्रममा आउनुभएका दिपेन्द्र सर, अर्को मित्र जो भर्खरै बोलिसक्नुभयो। र अब मुख्य कुरा के छ त भनेदेखि कसरी यो भयो पनि एउटा महत्त्वपूर्ण कुरो हो। कसरी भयो त भन्दाखेरि हामीले केही नियम कानुनहरू चाहिँ बनायौँ अन्तिममा अध्यादेश सध्यादेश इत्यादिबाट, तर चाहिँ खास गरेर त्यसमा चाहिँ कार्यान्वयन ऊ चाहिँ अति कमजोर भयो, जसले गर्दाखेरि आज यो अवस्थामा पुग्यो। र 40वटा प्रमुख परिसूचक छन्, त्यसमध्ये 21वटा मात्रै परिपालन भयो, 16वटा आंशिक र 4वटा हुँदै भएन। त्यसैले यसलाई परिपूर्ति गर्ने सन्दर्भमा अब यो हामी एकदमै क्रुसियल अवस्था, अघि उहाँले अर्थतन्त्र भन्नुभयो, अर्थतन्त्र वास्तविक हाम्रो हिसाबले अर्थतन्त्र एकदमै अप्ठ्यारो अवस्थामा छ। किन छ त भन्दाखेरि मुख्य कुरा राजस्वको स्थिति डामाडोल छ, जुन खर्च बढ्यो त्यसलाई घटाउन सक्दैन र अहिले चाहिँ ठुलो नीतिगत अस्थिरता जो धेरै वर्षदेखि चाहिँ बारम्बार नीतिगत अस्थिरता छ। अनि त्यसको साथसाथै अब हेर्नुहोस् त अहिले लगानीको वातावरण चाहिँ छँदै छैन। किन? अनि त्यसले गर्दाखेरि र लगानीकर्ता यो निजी क्षेत्रलाई आऊ लगानी गर, हामी सरकार सहयोग गर्छौँ भन्छ, तर वास्तविक हिसाबले निजी क्षेत्रलाई त्यत्रो महत्त्व दिएर गरिराखेको छैन। र यो र अब र यसमा चाहिँ जस्तो अब अहिले मात्रै होइन, अब 14 उसबाट चाहिँ त्यो हटेको र त्यस पछाडि बारम्बार उसले बारम्बार यसमा चाहिँ सतर्क गराइरहेको र त्यसमा नि एक वर्ष अगाडिदेखि त यो बारम्बार गरिरहेको। र म पनि यसको पहिले आइएमएफमा यो ऐन उ गर्ने सन्दर्भमा म आइएमएफमा थिएँ। त्यो किन किन यो नेपाल ल्याउँदैन, के छ यसमा, दालमै कुच काला भन्थ्यो। पछि चाहिँ 2007 अथवा 1964बाट यो आयो। तर चाहिँ के भने र यो 14सम्म चाहिँ के भने हामीले विभिन्न ऐन कानुन बनाएर केही न केही आलटाल गर्ने उ थियो। र आइएमएफको उसमा केही बायस भयो भन्ने सन्दर्भ के भने अहिले पनि नेपाल चाहिँ आइएमएफको प्रोग्राममा छ। त्यो भएपछि आइएमएफ अलिकति बायस हुन्छ। एक्सटेन्डेड क्रेडिट फेसिलिटी जहाँ राष्ट्र ब्याङ्कले 40 अरब रुपियाँ चाहिँ लिएको छ। र यस्तो हिसाबमा चाहिँ के भने मुख्य कुरा चाहिँ यो जुन रेगुलेटर भन्नाले सरकार प्रमुख रेगुलेटर हो। अब अहिले सरकारै प्रमुख, अब यो अब भनौँ न एक किसिमको भ्रष्टाचारको केन्द्र जस्तो पनि भइरहेको छ। कुनै सुधारहरू छैन, आफ्नो मान्छेलाई कारवाही नहुने, अरूलाई कारवाही हुने, रुल अफ लको मतलबै नहुने, यस्तो किसिमको चाहिँ भइरहेको छ। त्यसैले पहिलो कुरो र अब हेर्नुहोस् त, यो सरकार बनेको पनि 6-7 महिना, कति 7-8 महिना भइसक्यो, तर चाहिँ अहिलेसम्म सम्पत्ति सार्वजनिक जो ऐनमा उल्लेख गरेको छ त्यो भएको छैन। भनेपछि अब यो अहिले 2 वर्षको समय दिएको छ र 2 वर्षको समयमा यहाँ अहिलेको सरकार रेगुलेटरहरूको हेर्दाखेरि यो गर्न सक्ने जस्तो देखिरहेको छैन। त्यसैले यसलाई कार्यान्वयनमा चाहिँ वास्तव स्ट्रक्चरल परिवर्तन नगरिकन यो लटरपटर गरेर अब त्यो हुँदैन, किनभने उसले प्रशस्त समय पनि दिइसक्यो र अहिले पनि त्यो गरेको छ। त्यसैले पहिलो कुरो सरकार चाहिँ इमान्दार हुनु पर्यो। अब त्यो सैद्धान्तिक हिसाबले त्यसरी कति हिसाबमा चाहिँ त्यो इमान्दार नभइकन अर्को चुनाव सुनाव जेसुकै भए तापनि ऐन कानुन त कति कति हिसाबले चाहिँ भ्रष्टाचार इत्यादिको सन्दर्भमा इभन इन्डियाभन्दा नि ऐन कानुनहरू अब यहाँ संविधान सम्बन्धी भ्रष्टाचार नि आएकै छ, तर इन्डियामा छैन। तर के भने सुशासन त्यहाँ ऊ छ, उसले 37 नम्बर पायो, हामीले 34 अझ उसबाट भइरहेको छ। त्यसैले अब यो मात्रै होइन कि हामी चाहिँ र यो खास गरेर ट्रान्सपेरेन्सी इन्टरनेसनलकै सन्दर्भमा 50 अङ्कभन्दा कम पाएको मुलुक भ्रष्ट मानिन्छ र नेपालले चाहिँ पहिले 34 35 पाएको अहिले 34 मात्रै पाइरहेछ। त्यसैले धेरै हिसाबबाट सुरु गर्छ। जस्तो अब अहिले यो क्रेडिट सोभरेन क्रेडिट रेटिङको सन्दर्भमा पनि B- double भनेको के हो भने नन इन्भेस्टमेन्ट ग्रेड हो। त्यसैले ट्रान्सपेरेन्सीमा सुधार गर्ने, यसमा सुधार गर्ने र त्यस पछाडि अब अर्को के हो भने हाम्रो इकोनोमी नै झन्डै 50% चाहिँ स्याडो इकोनोमी भनौँ अथवा इन्फर्मल इकोनोमी छ, जहाँ चाहिँ यो खालको कालो धन इत्यादिको उहरू हुन्छ। र उसले अहिले औँल्याएको र केही अगाडि पनि के भने नम्बर 1 घर जग्गामा चाहिँ क्यासको कारोबार हो, जहाँ एउटा मूल्याङ्कन हुन्छ त्यहाँ चाहिँ अनि त्योभन्दा बढीमा खरिद बिक्री हुन्छ। त्यसले गर्दा त्यसलाई चाहिँ क्यासमा नगरिकन ब्याङ्किङ ट्रान्ज्याक्सन ल्यायो भने नि वास्तविक त्यो धेरै ठुलो नम्बर 1 जम्मा चारवटा इस्युमा उसले चाहिँ गरेको। एउटा घर जग्गामा सबभन्दा ठुलो चाहिँ यो कालो धनको चाहिँ भइरहेछ भने, दोस्रो त्यो होटलको के अरे क्यासिनोमा पनि अब करोडौँ अरब जुवा खेल्ने त्यो त्यसमा पनि देखाएको। त्यस पछाडि त्यसको साथसाथै यो सेयर बजारमा पनि त्यो खालको धेरै उहरू भयो र सहकारी तेस्रो चौथोमा यो सेयर बजार। अनि यसले गर्दाखेरि यसमा चाहिँ सरकारले अथवा अहिले अब भएको 2-4 वर्षदेखि कारवाही नै भएको छैन। त्यस्तो हिसाबले नियुक्तिदेखि लिएर जम्मै योग्यतै नपुगेकोलाई नियुक्ति गर्ने, अनि त्यस पछाडि अब त्यसमा चाहिँ ठुलो बिचौलिया चलखल, अब यो खालको भएर मेन कुरा देशको नियम निकाय भनेको नम्बर 1 प्रमुख भनेको सरकार हो। सरकारले नै यो विभिन्न कानुनको कार्यान्वयनको सन्दर्भमा र यो अहिले जुन चारवटा उसले देखाएको छ त्यसमा चाहिँ सरकार प्रतिबद्ध भएर लाग्नु पर्यो, त्यसमा सुधार गर्न सकिन्छ। तर के भने इमान्दारिता चाहिँ हुनु पर्यो र त्यसले गर्दाखेरि जुन कुरो अहिले भइरहेको छैन। र अब जस्तो अब भनौँ न एउटा त जुन ऐनमा प्रष्ट व्यवस्था छ, कुनै पनि सरकार आए पछाडि के अरे यो सम्पत्ति सार्वजनिक गर्नुपर्ने र गए पछाडि उसले कति त्यसमा चाहिँ कमायो भन्ने हिसाबमा चाहिँ त्यो सार्वजनिक गर्नु। तर अहिलेसम्म उसमा चाहिँ सार्वजनिक भएको पनि छैन। र त्यो चाहिँ मलाई लाग्छ जुन 47 साल पछाडि जुन किसिमको ऊ भएको छ त्यो हिसाबले सबै नेताहरूकोमा चाहिँ सम्पत्ति चाहिँ यो आयोगले चाहिँ भनौँ न उसमा चाहिँ कसले कति कमायो भन्ने किसिमको चाहिँ भयो भने निश्चय नै त्यो चाहिँ वास्तव ठुलो हो। तर यिनीहरू आफै डराइरहेछ। त्यसैले उपाय त धेरै छ नि, तर गर्न कमिटेड हुनु पर्यो र त्यो अनुसार चाहिँ हुनु पर्यो। र सुशासन चाहिँ यसको चाहिँ सबभन्दा ठुलो ऊ हो। सुशासन जस्तो अहिलेको सरकार तिनवटा सुशासन, आर्थिक सुधार र संविधान सुधार भनेर तिनवटा भनेका छन्। वास्तविक त्यो हिसाबमा चाहिँ कुनै पनि प्रतिबद्धता देखिएको छैन। त्यसैले र पहिलो सरकार प्रमुख रेगुलेटर हो, उसले चाहिँ अब उसले प्रत्येक उसमा चाहिँ 10वटा निकायहरूले यो सम्पत्ति शुद्धिकरणसँग कारबाही गर्ने अधिकारहरू छ होइन। र कम्तीमा 10 लाख जरिवाना गर्नुपर्छ। म धितोपत्र बोर्ड हुँदाखेरि पहिलो यो सम्पत्ति शुद्धिकरण मैले 3-4वटा ब्रोकरलाई चाहिँ कारबाही पनि गरेको थिएँ सम्पत्ति शुद्धिकरण अन्तर्गत होइन। त्यसैले कमिटमेन्ट भएर वास्तवमा चाहिँ भयो भने धेरै चिज गर्न सकिन्छ, तर त्यो खालको ऊ चाहिँ अहिलेसम्म देखिएको छैन। त्यसैले नम्बर 1 सरकार प्रमुख रेगुलेटरले सबै ऐन कानुन ऊहरूमा चाहिँ कार्यान्वयनको हिसाबमा जस्तो मैले घर जग्गा भने नि, घर जग्गामा चाहिँ अब ब्याङ्कबाट मात्रै उ गरेको, यहाँ कति त घर जग्गा के छ त भनेदेखि क्यासमा कारोबार हुने र 2 करोडमा 3 करोडमा लिएको छ भने 2 करोड मात्रै हुने भनेपछि त्यो बाँकी त कालो धन हो नि त। यस्ता धेरै छन् क्या। त्यस्तै सेयरमा पनि उताबाट जम्मै सहकारीले गर्दा सेयरमा आउने अनि यता ब्याङ्कले कडा गर्न सहकारीमा जाने, यस्ता किसिमको हुँदाखेरि जस्तो त्यो केन्द्रीय ब्याङ्क, अब धितोपत्र बोर्ड, यो बिमा, यिनीहरूले पनि कारबाही राम्रोसँग गर्न सकेको छैन र कति त के भने आफ्नालाई कारबाही नगर्ने यस्तो किसिमको चाहिँ होल कुशासनको हिसाबमा चाहिँ नेपालमा चाहिँ भएर अहिले यो चाहिँ भइरहेको छ। त्यसैले अब 2 वर्षको समय दिएको छ, एक वर्षदेखि त उसले एलर्ट गरिरहेको हो। अझ आइएमएफको प्रोग्राम एक्सटेन्डेड क्रेडिट फेसिलिटी हुँदाखेरि अलिकति चाहिँ उनीहरूले कन्सिडर गरेर जस्तो ट्रान्सपेरेन्सी इन्टरनेसनलमा पनि आइएमएफ वर्ल्ड ब्याङ्कले चाहिँ 39 नम्बर दिएको छ उसको। त्यसैले त्यो वास्तविक चाहिँ साँच्चीकै इमान्दार हुने हो भने र सुशासनको सन्दर्भमा स्टेप बाई स्टेप जो उहरू गरेको छ त्यसमा चाहिँ जस्तो 21वटा अहिले जुन के अरे आंशिक भएको छ ती सबैमा चाहिँ सुधार गरेर वास्तविक नेपाललाई चाहिँ हटाउन सकिन्छ। तर अब अहिले त्यसमा पनि के गरेको छ त भनेदेखि नेपाल र लाओस चाहिँ स्पेसल निगरानी, हेर्नुहोस् है, ग्रे लिस्टमा पनि स्पेसल निगरानी, किनभने यहाँको अवस्था देखियो नि त होइन। र त्यो चाहिँ अब आफ्नोलाई अथवा उसलाई चाहिँ कारवाही नगर्ने, अरूलाई कारवाही गर्ने, अनि त्यो भए त उसले त एक एक अन्तर्राष्ट्रिय संस्थाहरूले निगरानी गरिरहेको छ। अब तर यो सरकारलाई चाहिँ त्यो खालको उहरू छैन र अरू उसले चाहिँ सबै नियुक्तिदेखि लिएर सबैमा प्रभाव पार्ने, सुशासन एकदम कमजोर र भ्रष्टाचारको इन्डेक्स चाहिँ अब भनौँ न एक किसिमको बढेको बढै छ र हाम्रो इन्फर्मल इकोनोमी पनि घट्न सकेको छैन। त्यही यी सबै एउटा इन्टिग्रेटेड एप्रोच चाहिन्छ, सिङ्गल एप्रोचले मात्रै हुँदैन त्यसमा। जस्तो अहिले आजै आइरहेछ, जस्तो यसको चाहिँ सबभन्दा सशक्त संस्था भनेको त्यो सम्पत्ति शुद्धिकरण विभाग, यो ऐन आएपछि विभाग गठन भएको, तर अहिले विभागै हटाउने कुरो भइरहेछ। देखि लिएर त्यो राजस्व अनुसन्धान यिनीहरूलाई चाहिँ कति संस्थाहरूलाई चाहिँ निष्क्रिय बनाएको छ, यिनीहरूलाई सशक्त गरेर अधिकार दिनु पऱ्यो नि। र यो कुनै पनि पार्टीमा आबद्ध नभएको हिसाबले त एउटा इन्टिग्रेटेड प्रोग्राम गऱ्यो भने यो त नसक्ने कुरो छैन, तर यहाँबाट होला भन्ने जस्तो हिसाबमा चाहिँ अहिले देखिरहेको छैन। यसले गर्दाखेरि सबैलाई निराशा छाएको छ, देश त्यसै अप्ठ्यारो अवस्थामा छ। यता के अरे यो ट्रान्सपेरेन्सीकोबाट पनि नेपाल भ्रष्ट देशको रूपमा छ, अनि यता कुनै कारबाही नहुने, अब 40वटा परिसूचकमा 20वटा मात्रै चाहिँ हुने हुँदाखेरि अब यो 2 वर्षमा यो यत्रो एक किसिमको नेपालको सन्दर्भ चाहिँ हर्कुलियन टास्क भन्ने नै हुन्छ, कसरी चाहिँ अब सम्भव होला? त्यसैले तर के भने गऱ्यो भने र अहिलेको यो जुन सरकारको अथवा यी ठुल्ठुला पार्टीहरूको प्रवृत्ति हेर्दाखेरि जो सरकारमा गए पनि चाहे अर्को चुनाव गरे पनि जे इमान्दारिता भएन भने कहाँ चाहिँ उहरू हुन्छ। त्यसैले यो हिसाबले चाहिँ एउटा इन्टिग्रेटेड एप्रोच र साँच्चीकै गर्न सक्ने हिसाबले 1 2 3 4 गरेर जुन अब के अरे 20 अर्को 21वटा 19वटा चाहिँ जुन यसमा चाहिँ हामी अति कमजोर छौँ त्यो हिसाबले चाहिँ गर्न सकेर यसलाई चाहिँ ग्रे लिस्टबाट गर्न सकिन्छ। र अब त्यसैले अर्थतन्त्र चाहिँ नाजुक अवस्थामा गइरहेको छ। अब यही स्थिति रहेमा 5 वर्षमा मुलुक ब्याङ्क्रप्ट होला। अब आन्तरिक ऋण बढेको बढै छ। अब अहिले ऋण लिएर ऋण तिरिरहेको छ हेर्नुहोस्, भनेपछि योभन्दा र अनुत्पादकमा गरिरहेको छ भनेपछि भोलि नेपालको अवस्था के होला? बाहिरको बाह्य ऋण भयो भने त कमसेकम यो गरिब देशका संसारको 46 गरिब देशमध्ये नेपाल हो र यसलाई चाहिँ मिना दिएर भन्छ। तर अब आन्तरिक ऋण त हुँदैन, जो बढेको बढै छ। र यस्तो खतरनाक उसबाट चाहिँ नेपाल गुज्रिरहेको छ र त्यो चुरो त्यो सरकारलाई चाहिँ त्यो खालको होस भएन भने हामी चाहिँ यो सुधार हुने भन्दा नि हामी ब्ल्याक लिस्टमा चाहिँ सजिलै 2 वर्षपछि चाहिँ जाने स्थिति चाहिँ मलाई लागिरहेको छ।
Thank you so much, thank you, thank you so much, thank you.
ल ल धन्यवाद।
अर्थतन्त्रको स्वरूप के हो त हेरौँ है, त्यसैबाट म सुरु गर्छु। सबभन्दा पहिला मित्रहरू, हामीले के हो भने कसैलाई भ्रम दिन सक्ने परिस्थिति आउँछ भने तिनले पत्याउन् कि नपत्याउन् त्यो कुराहरू चाहिँ बाहिर ल्याउँदा रहेछौँ कि। जस्तो अहिले हिजो मात्रै तपाईँले तथ्याङ्क हेर्नुभयो भने हाम्रो निर्यात 76% बढ्यो है, आयात चाहिँ घटेको छ। ओहो यो त राम्रो रहेछ भन्ने लाग्ने भयो। तर त्यो निर्यात बढ्ने कुरो कताबाट आउँछ भन्नुहुन्छ भने तेस्रो मुलुकबाट भटमास प्रशस्त आयात गर्यो, त्यसै तथ्याङ्कमै छ 38 अर्ब कतिको चाहिँ आयात गरेर ल्याएको छ कच्चा पदार्थ, 46 अर्बको अनि 38 अर्बको निर्यात गर्यो भन्छन् के।
46 अरब।
त्यो पनि के हो भन्नुहुन्छ भनेदेखि भारतले अहिले त्यो वस्तुहरूमा भन्सार चाहिँ अलिक बढी लगाइदिएको हुनाले त्यहाँका उद्यमीहरूले त्यो काम गर्न छोडेका छन्। त्यसो भएको हुनाले यहाँ भनौँ न उही भारतकै अनुकूल हुने किसिमकै उद्यमी व्यवसायीहरू छन् धेरै, उनले त्यतापट्टि पठाउँदाखेरि पाएको ज्ञान मात्रै हो। यो केबाट स्पष्ट हुन्छ भने पहिला पहिला तपाईँहरूले वनस्पति घिउ भन्नुहुन्थ्यो नि, 30, 35, 36वटा वनस्पति घिउ उद्योगहरू थिए है। त्यो ट्यारिफ चाहिँ तलमाथि परेको कारणले मात्रै जब भारतले पनि घटाइदियो, घटाइदिएपछि त्यो यहाँ किन खोल्ने, जम्मै गए त्यस्तै जस्तो। अब यस्ता अवास्तविक किसिमका तथ्य र तथ्याङ्कहरूलाई लिएर हामीले चाहिँ गौरव गरिराखेको परिस्थिति हो। अनि दोस्रो कुरो अर्थतन्त्रमा एउटा ग्रहण चाहिँ के पनि लागिरहेछ भने हाम्रो बजेटमा झन्डै झन्डै 40% जस्तो विदेशी ऋण र अनुदानको कुरो आउँथ्यो है। र अहिले राष्ट्रपति ट्रम्प आइसिदिएपछि अब हामीले चाहिँ विदेशीहरूलाई दिने ग्रान्टहरू चाहिँ 90 दिनको लागि बन्द गरिदिएका छौँ भन्यो है। अब त्यसमा चाहिँ शिक्षा, स्वास्थ्य अनि त्यसपछि आएर अरू तथ्याङ्कगत कति किसिमको कुराहरूमा पनि थियो हैन, सङ्घीयतालाई पनि सहयोग गरेका छौँ भनेको रहेछ, तिनलाई त बन्द गरिदिएको थियो। अनि झिनो आशा के थियो भने रणनीतिक रूपले नेपालमा खेल्नुपर्छ भनेर लिएर आएको इन्डो पेसिफिकको अभिन्न अङ्गको रूपमा रहेको एमसिसी त चलाउँछन् भन्ने थियो नि त। त्यो एमसिसी पनि पाइँदैन बाबु हो, त्यहाँ त भ्रष्टाचार रहेछ भने। वास्तवमा त्यो त्यत्तिकै सब्सट्यान्टिभ अथवा विश्वास गर्न लायकको कुरा के होइन भने त्यो एमसिसी त पहिलाचोटि ट्रम्प नै शासन सत्तामा हुने बेलामा चाहिँ भने हो कि त्यति बेला भ्रष्टाचार नहुने, अहिले भ्रष्टाचार हुन्छ। त्यस कारणले यस्ता कुराहरूलाई हामीले आफ्नै परिवेशबाट बुझेर हेर्नुपर्ने हुन्छ भन्ने लाग्छ है। हुन त अब उनले बन्द गरिदिन साथै हाम्रो बजेटरी उसमा नै के हुने भयो भने शिक्षा, स्वास्थ्य जस्तो कुराहरूमा त्यहाँबाट आउँछ, वन को चाहिँ परियोजनाहरूमा अब नआउने भएपछि त अघि भने जस्तै राजस्व बढ्न सकेका छैन, खर्च गर्ने बानी लागिसकेको छ। अब कसो गर्ने त भनेपछि उही असारतिर बजेट ल्याउने बेलामा ठुलो फुलेको बजेट ल्याउने, अनि त्यसपछि मङ्सिरतिर गएपछि पुसतिर लिएर गएपछि होइन यो त बचाउन गर्न सकिँदो रहेछ, त्यसो भएको हुनाले घटाउनु पर्यो भनेर। जस्तै यही चालु आर्थिक वर्षमा पनि 18 खर्बको पहिला बजेट थियो, अहिले त्यसलाई 10% जस्तो घटाएर हामीले ऊ चाहिँ गर्ने कार्यान्वयन गर्न सक्ने यति हो भनेर ल्याइरहेछ। भनेपछि सरकार आफैलाई पनि आफूले गरेको काम कारबाहीहरूमा विश्वास रहन्छ भने बाहिर बस्नेहरूको लागि त अब उनीहरूले विश्वास गर्ने कुरामा त हरेक पहलु हेरिराखेका हुन्छन् कि। जस्तो भनौँ नेपालमा करप्सन बढ्या छ, करप्सन बढ्या छ भनेदेखि त्यो करप्सन गर्ने मान्छेहरूलाई सजाय त हुनु पर्यो नि, खोइ त भन्यो। अब त्यो हेर्ने कुराहरू अख्तियार छ, अनि कर्मचारीहरूकै फेरि अर्को छुट्टै निकाय पनि छ, सम्पत्ति शुद्धिकरण पनि छ, हैन, सिआइबी भनेर प्रहरीको एउटा युनिट नै छ। अब यी सबै संस्थाहरूलाई स्वतन्त्र रूपले काम गर्न दिने वातावरण भइदिएको भए बाहिरकाले पनि पत्याउँथे। तर भइदियो के भने आजभन्दा 2 वर्ष अगाडि नै सम्माननीय अहिलेको चाहिँ प्रधानमन्त्रीजी प्रधानमन्त्री हुने बेलामा प्रधानमन्त्री भइसकेपछि यस्ता यी निकायहरू बाहिर राखेर हुन्छ, मैले सबै कुरा थाहा पाउनुपर्छ भनेर सम्पत्ति शुद्धिकरण विभाग पनि अनि सिआइबी पनि अनि राजस्व अनुसन्धान विभाग पनि सबै उहाँको मातहतमा ल्याएर 5-6वटा यस्ता निकायहरूलाई ल्याइदिएपछि अब यिनले कहाँ गएर के बिठाइ गर्ने हुन् है भन्ने शङ्का त लागिराखेको थियो, होइन। त्यो लागिराखेकै बेलामा पनि कानुनले नै अघि कार्कीजीले भन्नुभयो नि त, मन्त्रीमण्डलमा जान साथै 1 महिनाभित्र आफ्नो सम्पत्तिको विवरण चाहिँ दिनुपर्छ त भन्ने छ कानुन नै है। तर अहिले पनि कतिपय क्याबिनेटमा रहेका मन्त्रीहरूले त्यसलाई टेर पुछरै नलाइकन कानुनलाई नै मिचेर बसिराखेका छन् भनेपछि अनि बाहिरतिरबाट यसरी दृष्टि दिएर बसिराख्नेहरूले के विश्वास गर्ने त नि, अब यो पनि कुरा आएन। अनि अर्को कुरो के पनि भएको छ भने यस्तै यस्तै परेको हुनाले तिमीहरूको ब्याङ्कको कारोबारहरू त्यति स्पष्टसँग चाहिँ देखिँदैन है भन्यो। अब जस्तो भूकम्पले प्रभाव पार्यो, कोभिडले प्रभाव पार्यो, होइन, त्यो सबै प्रभाव पारिसिदिएपछि कतिपय उद्यमी व्यवसायीहरूले हामी चाहिँ व्यवसाय सञ्चालन गर्न नसक्ने परिस्थिति रहेको हुनाले ऋण चाहिँ तिर्न सक्ने अवस्थामा छैनौँ, रिसेड्युलिङ गर्नु पर्यो। राष्ट्र ब्याङ्कले नि मर्कै पर्या हो भनेर एकचोटि त 5 खर्ब जस्तो रुपियाँ चाहिँ त्यो अर्थतन्त्रमा हाल्यो है। तर पछि बुझ्दा राष्ट्र ब्याङ्कलाई के लाग्यो भने त्यो सबै पैसा अर्थतन्त्रलाई अलिक गतिशील बनाउनको निमित्त प्रयोग गरेको भन्नुभन्दा पनि अथवा उद्योग धन्दा र व्यवसायमा प्रयोग गर्नुभन्दा त्यो पैसा रियल इस्टेटमा गएछ, मोटर खरिद गर्नमा गएछ, अनि त्यसपछि घर जग्गाको त्यही भइहाल्यो, अनि त्यसपछि क्यापिटल मार्केटमा गएछ। भनेपछि अर्थतन्त्र त सप्रेर आएन है। त्यसरी दिएको रकम पनि फेरि तिर्ने बेला त भएको थियो, तिर्न सक्ने अवस्था छैन है। तर पनि नन पर्फर्मिङ एसेट भनेको निष्क्रिय कर्जाको तथ्य र तथ्याङ्क बाहिरबाट हेर्दा निकै बढी हुनुपर्ने हो, तथ्याङ्क त 4-5% भन्दा बढ्ता छैन भन्ने भएपछि अन्तर्राष्ट्रिय मुद्रा कोषले तिमीहरूलाई चाहिने चाहिँ यो वित्तीय सहयोग हो भने अब 10वटा ठुला ब्याङ्कको इन्सपेक्सन गर्ने, अडिट गर्ने काम चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूले गर्छन् भनेर निर्देशन दियो। हाम्रो अर्थ मन्त्रालयले पनि हुन्छ भन्यो, राष्ट्र ब्याङ्कले पनि हुन्छ भन्यो होइन। तर जब त्यो आलेटाले भइराखेको थियो अनि उनीहरूले पनि प्रेसर दिइराखेको बेलामा त अब काम गरे जस्तो देखाउनु पर्यो भनेर फ्लोट गरे, ल आउनुहोस् तपाईँहरूले चाहिँ अब 10वटा ब्याङ्कको चाहिँ अडिट गर्नुहोस् नि त। तर दुःखको कुरो के भयो भने त्यसमा हामी काम गर्छौँ भनेर आएका बाहिरका एजेन्सीहरूले यति ठुलो धनराशिको माग गरिदिए कि त्यो पैसा दिने हो भनेदेखि त ती ब्याङ्क नै आखिर त्यही ब्याङ्कहरूले बेहोर्ने हो त्यो रकम, सरकारले पनि दिँदैन, केन्द्रीय ब्याङ्कले पनि दिँदैन, भनेपछि त ती टाट पल्टिन सक्छन् भन्ने भएर त्यसलाई एकचोटि क्यान्सल गरिदिए र फेरि अब अर्कै किसिमबाट चाहिँ अब उनीहरूलाई आह्वान गर्नुपर्छ भनेर आइरहेछ। भनेपछि यस्ता महत्त्वपूर्ण काम भनेर उनीहरूले लगाइराखेको कुराहरूमा पनि आले टाले हुने, झारा टारे जस्तो हुने, यो सबै कारणले गर्दाखेरि उनीहरूले विश्वास गर्न सकिराखेको परिस्थितिहरू छैन। र फिलिपिन्समा भएको छलफलमा हाम्रा पदाधिकारीहरू पनि जानुभयो, गइसिदिएपछि हामीलाई त यो खैरो सूचीमा लगेर हाल्ने भए भन्ने भयो। त्यो खैरो सूची भनेको रातो र अनि हरियोको बिचको के, जस्तो तपाईँले ट्राफिकमा देख्नुहुन्छ नि त तिनवटा रङ, एउटा हरियो, एउटा पहेँलो, एउटा रातो। यो पहेँलो र खैरो भनेको चाहिँ वास्तवमा एकै किसिमको भयो भनौँ न यो दुइटामा हेर्दा। अब अहिले खैरोको सूचीमा हामीलाई राखिहाले, यो पनि फेरि के भने दोस्रो पटक राखियो नि त, 14देखि अगाडिपट्टि 21-22सम्मको गर्ने बेलामा पनि हामी परिसकेका थियौँ र एकचोटि त्यस्तो अनुभूति भइसकेपछि पनि हामीले त्यसबाट शिक्षा नलिएर फेरि दोस्रोचोटि पर्ने भनेपछि त हामीले हेलचक्राइ गरे हो भन्ने अन्तर्राष्ट्रिय जगतलाई पनि पर्यो। अनि अन्तर्राष्ट्रिय जगतको फेरि पनि एउटा खोट के छ भन्नुहुन्छ भने उनीहरू वर्ल्ड ब्याङ्क, IMF, एसियाली विकास ब्याङ्क यी सबै उदार अर्थतन्त्रमा चाहिँ विश्वास गर्ने भए हुनाले सरकारले चाहिँ यी संस्थाहरू चलाएर बस्ने होइन, निजीकरण गर भन्छन् है। र अहिले पनि उनीहरूसँग सहयोग लिनु पर्यो भने भन्ने कुराहरू तिनै हुन्। ती कुराहरू समयमा पुरा हुन सकेनन् भनेदेखि उनीहरूको पारो तातेर आउँछ अनि उनीहरू जहाँ गएर घाँटी समात्न पर्ने हो समातिहाल्छन्। र अघि पनि साथीहरूले भन्नुभयो नि त, एकचोटि ग्रे लिस्टमा पर्ने बेलामा आइएमएफले ल एकचोटि हेरिदेऊ न त भने हुनाले उन्मुक्ति पाएको हो होइन। अब दोस्रो पटक फेरि त्यही कार्ड चलाएर त हुँदैन होला, किनभने गर्नुपर्ने सबै कुराहरू त गरेर देखाउनु पर्ने हो। त्यहाँ अलिकति ढिङ्ग्याइ जस्तो रहेको हुनाले है, अब हामी सार्वभौम सरकार हौँ, बाहिरको यस्ता संस्थाले भनेर के हुन्छ त भन्छन्। तर एउटा कुरा के रहेछ भने उनीहरूले भनेका कुराहरूलाई पालन गरिएन भनेदेखि त्यसबाट पर्ने जोखिमहरू निकै धेरै छन्, त्यसबाट उम्किनको निमित्त निकै गाह्रो छ। त्यसमध्येको एउटा केसम्म पनि भन्न थालियो भने ठिकै छ नि त, हामीलाई दया माया गरेर कुनै अर्को देशले म हेर्छु भन्यो भने त्यो मुलुकलाई पनि खबरदार, गलत प्रवृत्तिलाई तैँले प्रश्रय दिएछस् भनेर उनीहरूलाई पनि निगरानीमा राख्न सक्ने सम्भावना हुन्छ भन्ने कुरा भएको हुनाले बाहिरबाट पाउने हामीहरूको सहयोग चाहिँ एकदम न्यून भएर जान सक्ने अवस्थाहरू हुन्छ। अब यसलाई कसरी हामी त्यसबाट उन्मुक्ति पाउने त भन्ने मेजर कुरो हो होइन। उन्मुक्ति पाउने भने विगतका कुराहरूबाट हामीले गम्भीर रूपले शिक्षा लिएर हामीले दिएका वचनहरू पुरा गर्न क्रमिक रूपले अगाडि बढ्दै जाने हो भने त्यो भनेको के, फिलिपिन्सबाट फर्केर आइसिदिएपछि ल तिमीहरूले कार्ययोजना पेस गर त, कति समयमा भित्रमा तिमीहरूमा भएको यो कमी कमजोरीहरू हटाउँछौ भन्ने विषयलाई लिएर पेरिसमा चाहिँ कार्ययोजना पेस गरेको छ सरकारले होइन। त्यो कार्ययोजना हामी आफैले पेस गऱ्यौँ भनेपछि त पक्कै पनि गर्न सक्ने कुराहरू राखिया होला, गर्न नसक्ने होइनन् होला भने। अब हुन त एउटा कुरा के भएको छ भने प्रत्येक 6-6 महिनामा सरकार परिवर्तन हुने भएको हुनाले एउटाले केही काम गरेर गयो भने आउनेले त्यसलाई वा व्यवस्था गरिदिने त्यस्तो पनि चलन छ। तर सरकार भने त निरन्तर चल्ने के हो, अनवरत रूपले चाहिँ उत्तराधिकार प्राप्त गर्ने निकाय हो नि त, सार्वभौम नै हो नि त। भनेपछि रामको सरकारले के गरेको थियो, सीताकोले के गर्ने भन्ने होइन। हिजो लिएको जिम्मेवारीलाई पुरा गर्नको निमित्त इमान्दारितापूर्वक अगाडि जाने र यहाँ गर्नुपर्ने काम कारबाहीहरूमा मेरो भान्जो, मेरो सालो, मेरो ज्वाइँ, मेरो सम्धि नभनिकन कारबाही गर्नुपर्ने छ भने कारबाही गरेर देखाइदिने परिस्थिति बन्न सक्यो भनेदेखि हामी सचिन सक्छौँ। र वास्तवमा यो चाहिँ फाइनेन्सियल एक्सन टास्क फोर्स भनेको के त भन्दाखेरि वित्तसँग सम्बन्धित रहेको, पैसासँग सम्बन्धित रहेको विषयवस्तु औपचारिक च्यानलबाट गयो भने कसैको पनि टाउको दुखाइ होइन। त्यसले दाहिने बायाँ गरेर पाइप चाहिँ बदल्न थाल्यो भनेदेखि यहाँनिर केही हुँदैछ है भन्ने भएको हुनाले गडबड गर्न सक्ने परिस्थिति रहेको हुनाले त्यसबाट सचिएर हामी जाने अवस्थामा छौँ भन्ने भयो भनेदेखि उनीहरूले नै अलिअलि कन्सेसन दिन सक्छन् र हामी यो ग्रे लिस्टबाट उन्मुक्ति पाएर अरू अन्तर्राष्ट्रिय जगत सरह नै हामी सक्षम छौँ, इमान्दार छौँ, हाम्रो अर्थतन्त्रलाई अगाडि लैजानको निमित्त हामी एकदम गम्भीरता साथ लागेका छौँ भन्ने कुरा भयो भने मात्रै हामी बच्न सक्छौँ, अन्यथा अरू कसैले पनि यसलाई बचाउन सक्ने परिस्थिति आउँछ जस्तो मलाई लाग्दैन। हस् मित्र हो, धन्यवाद छ।
सर, यो देशमा जुन सङ्घीयता थियो, फिस्कल फेडरलिजमको रूपमा अमेरिका त्यसलाई
त्यो भ्रष्टाचार हो भने मैले अलिकति तपाईँलाई चाहिँ भने पनि थिएँ, फ्रड हुनुभयो।
फ्रड भनिदिनु भयो। त्यस्तै अब ग्रे लिस्टमा परेपछि चाहिँ हाम्रो एफडिआई र प्रिपरेसन पनि घट्ने अवस्था छ। यो अवस्थामा सङ्घीयता हामीले धान्न सक्छौँ कि सक्दैनौँ?
अब सङ्घीयता त अहिले नै धान्न नसकेको परिस्थिति छ भन्ने कुरा के देखिएको छ भने आन्तरिक कर्जा लिएर कर्मचारीहरूलाई तलब भत्ता खुवाउने किसिमको परिस्थिति भइरहेछ। अहिले यो प्राकृतिक स्रोत तथा वित्त आयोग छ नि, त्योसँग त्यसले चाहिँ विनियोजन गर्ने यताउता गर्ने कुरा पनि लिमिटेड भएको हुनाले सङ्घहरू चाहिँ अलिकति खलबलिएर जान लागिरहेछ है। जहाँसम्म ट्रम्पले चाहिँ घाँटी अठाइदिए भन्ने कुरो हो, त्यसलाई म पुरापुर कसरी चाहिँ सहमत जनाउँदिनँ भने युएसएड भने त है उसले उसको पालामा पनि सञ्चालन गरे हो नि त।
होइन र? पहिला पुरापुर गर्यो, ए यो पागलहरूले चलाएको संस्था हो भनिदियो नि त अहिले आएर युएसएडलाई है। हिजो उनले चलाउने बेलामा एकदम सेन, एकदम चाहिँ स्वस्थ मान्छेले चलाएको हुने, अब अहिले कुनै एउटा व्यापारीको मतमा लाएर गएपछि यो चाहिँ हुलेहारले भन्यो एउटाले, यो चाहिँ अर्को चाहिँ के भने बौलाहरूले चलाएको संस्था भनेको छन् नि। त्यस कारणले अरू स्टेटमेन्ट पनि त्योभन्दा फरक हो जस्तो मलाई लाग्दैन। र म एउटा कुरा अहिले नै मित्रहरूसँग के सेयर गर्छु भने त्यो एमसिसी आउँछ मित्र हो फेरि पनि, तर दुःखको कुरो के भने नेपालको हितको लागि त्यो हुँदैन। जियो पोलिटिकल उसलाई चाहिँ तलमाथि पार्ने दृष्टिकोणले प्रयोग दुरुपयोग हुन्छ भन्ने मलाई लाग्छ। हस् मित्र, धन्यवाद।
यहीँ एउटा मात्रै प्रश्न सर, एउटा जस्तो फिलिपिनको उदाहरण दिँदै अब केही गर्न सकिन्छ भन्ने कुरा त गर्नुभयो तपाईँले, तर तत्काल हामीले अब यसलाई ग्रे लिस्टबाट हटाउन हामीले चाल्नुपर्ने कदमहरू जस्तो खर्च कटिलो कुराहरू हुनसक्छ, केही कुराहरू राजनीतिक नेतृत्वले, अर्थशास्त्रीहरूले ठ्याक्कै गर्नुपर्ने तत्कालको कदम चाहिँ के हुनसक्छ त यो?
त्यो कार्ययोजना भनेर उहाँहरूले जे पेस गर्नुभएको छ नि त्यसैमा उहाँ त्यो हेर्नेहरूले पनि विश्वास गरेर आएको हुनाले त्यसबाट एक इन्च पनि तलमाथि नभइकन इमान्दारितापूर्वक तिनलाई पुरा गर्न थालिसकियो भनेदेखि उनले नै विश्वास गर्छन्। हामी पनि अन्तर्राष्ट्रिय कमिटीकै सदस्य भएको हुनाले विश्वास नगर्नुपर्ने खण्ड पनि छैन।
सर, यो राष्ट्र बैङ्कको ले चाहिँ कस्तो भूमिका खेल्छ सर?
अनि उहाँहरूले त होइन त्यो फितलो हो जस्तो मलाई किन लाग्दैन भने अस्ति मात्रै मलाई चाहिँ के भन्यो भने ए तिम्रो यो चाहिँ केवाइसी भर्न पर्यो भने, ए म त तिमीहरूकै यहाँ मेरो पेन्सन सेन्सन आएर जम्मा हुने ठाउँ हो, म को हुँ भन्ने कुरो तिमीहरूलाई वृत्तान्त सबै थाहा छ, के भने हो?
राष्ट्र ब्याङ्कको भूमिका अलिक फितलो भयो।
होइन राष्ट्र ब्याङ्कले पेल्याएको छ सर, हामीले यसो नगरिकन भएन भन्दै थिएँ कि। भनेपछि राष्ट्र ब्याङ्कले आफूले गर्नुपर्ने काम त गरिराखेकै रहेछ नि त होइन। जस्तो उदाहरणको रूपमा एकजना शाह भन्नेले अमेरिकाबाट लिएर आएको डलर समातिदिएर ती शाह भन्ने त अहिले जेलमा छन् नि त होइन र, माया मलाई त गरे रहन्छ उसले। तर अब कतिपय कुराहरू के होला भने है, अब एउटा एकदमै तपाईँहरू अब यतिका प्रेस आइराख्नु भएको छ, त्यो अफ the record भनेको तपाईँहरूले धर्म निर्वाह गर्नुहुन्छ भने भन्छु, धर्म निर्वाह गर्नुहुन्न भने म भन्दिनँ, म बिदा चाहन्छु। धन्यवाद छ मित्र, कुरा बुझिसकियो, संवेदनशील भएको हुनाले मैले यहीँ रोकेँ। धन्यवाद।
सबैजनालाई। मेरो नाम प्रदीप ओली, घर जाजरकोट। म यो व्यवस्थामा जन्मेर हुर्किएको एउटा केटा, साधारण केटा। काठमाडौँमा आउँदै गर्दा छुट्टै सपना बोकेर म मेरो लाइफ बनाउँछु भनेर तरिकाले त्यो समयमा त्यसरी आएको थिएँ। तर वर्तमान स्थिति र देशको स्थिति र विश्वको राजनीतिक अवस्थालाई मध्यनजर गर्दै र विश्वको अहिलेको अवस्थाले भोलि विश्व हाम्रो नेपाल देशमा हुनपर्ने अथवा हुन गइरहेको आर्थिक सङ्कटदेखि सामाजिक सङ्कट, हरेक कुराको सङ्कट निम्तिँदै गर्दा हामीले आजै अहिले भर्खरैदेखि देशलाई समृद्ध, सुशासित र आर्थिक रूपमा विकसित बनाउनुको निमित्त मैले सरकारलाई केही दिन अगाडि ध्यानाकर्षण पत्र पेस गरेको थिएँ। अब त्यसको ध्यानाकर्षण पत्र पेस गरिसके पश्चात त्यसको कार्यको लागि, त्यसको तत्कालीन कार्यान्वयनको लागि मैले 12 गते माइतीघर मण्डलामा देखि लगेर सिंहदरबारसम्म खाली खुट्टै आँखामा कालो पट्टी बाँधेर अगाडि जाने निर्णय गरेको छु। म एक्लो छु। तपाईँहरूको साथ जो जसले हेरिरहनु भएको छ सबैलाई दिनुहोला। 12 गते 10 बजे मेरो बुँदाहरू तपाईँहरूलाई पहिला बुँदाहरू सुनाउन चाहे। नम्बर 1 मा स्वतन्त्र परराष्ट्र नीति लागू गरिनुपर्ने, आधुनिक कृषि प्रणाली सुरु गरिनुपर्ने, एआई, IT, योगदान, व्यवहारिक सिप, खेलकुद, सङ्गीत, नाच र नैतिक शिक्षा सहितको शैक्षिक अभ्यासमा आधुनिकीकरण गरिनुपर्ने, उत्पादित कृषि तथा खाद्यजन्य वस्तुलाई औद्योगिकरण र बजार व्यवस्थापन गरिनुपर्ने, खाली खेतीयोग्य जमिनमा तत्काल सरकारद्वारा कृषि उत्पादन सुरु गरिनुपर्ने, प्रत्येक जिल्लामा सहायक र प्रदेशमा प्रमुख कृषि तथा खाद्यान्न भण्डार तत्काल निर्माण गरिनुपर्ने, कर्णालीमा तत्काल आयुर्वेदिक औषधालय केन्द्रसँगै अस्पताल निर्माण गरिनुपर्ने, 8 वर्ष तथा 8 वर्ष मुनिका बालबालिका र 6 वर्ष माथिको ज्येष्ठ नागरिकलाई अनिवार्य रूपमा प्रत्येक महिना निःशुल्क सरकारद्वारा स्वास्थ्य परीक्षण गरिनुपर्ने, प्रत्येक नेपाली नागरिकले 10 वर्षदेखि 14 वर्षसम्ममा अनिवार्य रूपमा रक्षात्मक तालिमसँगै व्यवहारिक सिप सिक्नै पर्ने, देशभर सरसफाइ अभियान स्वरूप